रवि लामिछानेलाई लिएर आज दिनभर सामाजिक सञ्जालमा यी दुईवटा तस्बिरहरू निकै भाइरल बन्यो, जसमा पहिलो नयाँ पत्रिका दैनिकले प्रकाशन गरेको यो तस्बिर अनि दोस्रो थियो भैरवा कारागार बाहिर एउटा समूहले सिलिङ पंखा वितरण गरिरहेको जस्तो देखिने यो तस्बिर। यी दुवै तस्बिरलाई लिएर आज दिनभर सामाजिक सञ्जालमा निकै हल्ला हल्ला मचियो। त्यसैले हामीले यी दुवै भाइरल तस्बिरको सत्यता के हो त भन्ने बारे बुझ्ने कोसिस गरेका छौँ। अब कुरा गरौँ पहिलो तस्बिरको। यो हाल रवि लामिछाने बसिरहेको भैरवा जिल्ला कारागार भवनको हो भनेर सक्दो प्रचार भइरहेको छ र सँगै यो भवनभित्र कतैबाट पनि उज्यालो नपस्ने अनि झ्यालमा पनि प्लाईले टालिएको र रूपन्देहीको यो चर्को गर्मीमा बिना पंखा रवि लामिछाने यो कोठाभित्र बसिरहेको अनि उनलाई भित्र पत्रिका समेत पढ्न नदिएको भनेर भनिरहेका छन्। अब हेरौँ खासमा अहिले सामाजिक सञ्जालमा चलेको यो हल्लाहरूमा कुन कुन सत्य हो र कुन कुन झुटो हो भन्ने कुरा, जसमा सबैभन्दा पहिले नयाँ पत्रिका दैनिकले आज सार्वजनिक गरेको यो तस्बिर वास्तविक होइन, यो तस्बिर एआईलाई प्रयोग गरेर बनाएको तस्बिर हो, जुन कुरा नयाँ पत्रिका आफैले बिहानको सोही समाचारको मुनि अपडेट दिँदै भनिसकेको छ। किनकि हाल रवि लामिछाने बसिरहेको भवनको वास्तविक तस्बिर यस्तो छ। एआईवाला तस्बिरमा जस्तै गरी रवि बस्ने भवनको झ्याललाई प्लाईले टालिएको छ भने गेटमा बाहिरबाट फलामको एउटा ढोका लगाइएको छ, तर यो फलामको गेटभित्र भएको ढोका भने रवि लामिछानेले आफ्नो आवश्यकता अनुसार खोल्न र बन्द गर्न सक्नेछ। यस्तै हाल यो कोठाभित्र पंखा छैन भन्ने अर्को हल्लाको सत्यता बुझ्न हामीले रवि लामिछानेकै स्वकीय सचिव अविनाश आचार्यलाई फोन गरेका थियौँ। उनका अनुसार रवि लामिछाने बसिरहेको यो भवनभित्र हाल पंखा भने छ र यस्तै रविलाई पत्रिका समेत पढ्न दिँदैन भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरेको दाबीबारे पनि हामीले बुझ्ने कोसिस गरेका थियौँ, जसमा भट्टराईको दाबी सत्य नै भएको पाइएको छ। सीमित बजेट भएकोले गर्दा कुनै पनि कैदीलाई पत्रिका उपलब्ध नगराएको भन्ने जवाफ त्यहाँबाट आएको छ। बाँकी रवि लामिछाने बसिरहेको यो कोठाको झ्यालमा किन प्लाईले टालेको भन्ने हाम्रो प्रश्नमा यो रवि लामिछानेकै सुरक्षाको लागि गरिएको हो भनेर भनिएको छ, तर झ्यालमा प्लाईले टालेर कस्तो खाले सुरक्षा हो भन्ने प्रश्नको उत्तर भने हामीले पाउन सकेका छैनौँ। यस्तै रवि लामिछानेले त्यो कोठाबाट बाहिर आउन पाउँछ कि पाउँदैन भन्ने हाम्रो प्रश्नमा कपाल काट्ने बेला मात्रै बाहिर ल्याइने नत्र भित्रै हुने भन्ने बुझिएको छ। यो थियो पहिलो तस्बिरबारे फैलिएको हल्ला र त्यसमा कुन कुन कुरा सत्य हो, कुन कुन कुरा झुटो हो भन्ने कुरा। अब कुरा गरौँ दोस्रो तस्बिरको। यो तस्बिरलाई राखेर अहिले धेरैले सामाजिक सञ्जालमा 250 जनाको क्षमता भएको कारागारमा 600 जनाभन्दा बढी कैदी राखिएको र सबैजना बिना पंखाको गर्मीमा भएकोले गर्दा रविले ती कैदीहरूको दुःख देख्न नसकेर आफ्नो चिन्जानको व्यक्तिलाई भनेर 21 थान पंखा रूपन्देही जिल्ला कारागारलाई हस्तान्तरण गर्न लगाएको भन्दै विभिन्न खाले पोस्ट कमेन्टहरू भाइरल भइरहेको छ। हामीले यसको सत्यताबारे बुझ्नको लागि रासोपाकै अर्का नेता एम श्रेष्ठसँग सम्पर्क गरेका थियौँ। श्रेष्ठका अनुसार यो फोटोमा देखिएको पंखा रासोपा आफैले वा रविको पहलमा दिएको नभएर लायन्स क्लबले दिएको रहेछ, तर अहिले कुरै नबुझी भाइरल भइरहेको छ, श्रेष्ठले हामीसँग भने। श्रेष्ठको यो भनाइसँगै हामीले पनि यो कुरालाई अथवा यो पंखा कसले वितरण गरेको रहेछ भनेर सत्यता बुझ्ने कोसिस गर्दै जाँदा यही जुलाईको 10 तारिकको दिन लायन्स क्लब अफ सिद्धार्थनगरले रूपन्देही जिल्ला कारागारलाई यो पंखा हस्तान्तरण गरेको भन्ने रेकर्ड भेटाएका छौँ, जुन कुरा जो कसैले पनि यो संस्थाको आधिकारिक फेसबुक पेजमा गएर यो पेजमा गएर यसरी हेर्न सकिन्छ। यसरी आज दिनभर रवि लामिछानेलाई जोडेर चलाएको हल्लाहरूमा कति सत्य छन् भन्ने कति झुटा कुराहरू पनि छन्। खैर जे होस्, हाल रवि लामिछाने रूपन्देही जिल्ला कारागारभित्र बसिरहेका छन्। उनले आफ्नो भागमा आउने अथवा पर्ने बिगो रकम पहिल्यै बुझाएर आफूलाई धरौटीमा छाडिदिनु भन्दै अदालतमा निवेदन पनि दिइसकेका छन्। र यो कुरामा पनि एउटा कुरा अहिले निकै बाहिर हल्ला खल्ला भइरहेको छ। खास गरिकन रवि लामिछानेले आफ्नो भागमा परेको बिगो रकम म बुझाउँछु भनेपछि उनी सहकारी ठगी नै अथवा उनले सहकारी ठगेको हो भन्ने बुझिएन र भन्ने किसिमको बहस पनि बाहिर भइरहेको छ। तर यसमा पनि अर्को एउटा सत्यता के छ भने रवि लामिछानेको मुद्दा अहिलेसम्म फाइनल भइसकेको छैन। उनलाई त्यो बिगो भनेको चाहिँ प्रहरीले लगाएको अथवा सरकारी वकिलको कार्यालयले लगाएको आरोप मात्रै हो। जबसम्म त्यो बिगो त्यतिखेरसम्म आरोप हो जबसम्म अदालतले त्यसलाई पुष्टि गर्दैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म रवि लामिछानेलाई रवि लामिछाने दोषी भन्न मिल्दैन, किनभने आरोप त प्रहरीले या सरकारी वकिलको कार्यालयले जसलाई जस्तो पनि आरोप लगाउन सक्छ, तर त्यो आरोप अदालतबाट पुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा हो। र रविले अहिले खोजेको चाहिँ के हो भने मेरो भागको बिगो रकम यानि कि बैङ्क ग्यारेन्टी बुझाउँछु, तर मलाई मुद्दा चाहिँ बाहिरै बसेर लड्न दिनु भनेर रविले भनेका हुन्।